गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा यहाँहरूले हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर दिनेश शाह सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम डाक्टर्स क्लिनिकमा।
हजुर, धन्यवाद।
डाक्टर साहब, यो महामारीको समयमा कसरी यहाँको समय व्यतीत हुँदैछ?
यो महामारीमा त हामी अब आफ्नो क्लिनिकमा गइरहेछौँ, समयमा प्रत्येक दिन क्लिनिकमा बस्छौँ, सेवा दिन्छौँ केही घन्टासम्म, अनि त्यसपछि हामी आफ्नो आफ्नो घरमा फर्किहाल्छौँ।
डाक्टर साहब,
अनि त्यसपछि घरमै बसी बसाउ हो।
डाक्टर साहब, जस्तै भनिन्छ जुन कोभिडको सङ्क्रमण हुने एउटा ठाउँ छ, आँखा, मुख, नाक, यो तिनटै कुरा तपाईँहरूको जुन एउटा विशेषज्ञता छ ENT सम्बन्धी, त्यो एकदमै नजदिक सर्ने, ट्रान्समिसन हुने चान्स नजदिक रहेको हुन्छ।
हजुर,
कसरी सेवा प्रदान गर्दै हुनुहुन्छ यति रिस्की हुँदा हुँदै पनि?
यो अब कोरोना भनेको सर्नु भनेको मेन कारण नै रुट नै मुख हो, नाक हो र आँखा हो। यो मुख, नाक र आँखाको माध्यमबाटै हाम्रो शरीरभित्र प्रवेश गर्छ अनि त्यसपछि आफ्नो रोगहरू फैलाउँछ। यसमा हामीले आफ्नो क्लिनिकमा बस्दाखेरि आफू पनि बच्नु पर्यो र पेसेन्टलाई पनि बचाउनु जोगाउनु पर्यो यो रोगबाट। त्यसको लागि हामी आफै अब PPE किट लगाएर बस्छौँ, पुरै फेस सिल्ड लगाएर, चस्माहरू लगाएर, पन्जा लगाएर हामीले पेसेन्ट हेर्नुपर्छ, ताकि कसैबाट मलाई सर्यो भने मेरो तर्फबाट अरूलाई धेरैजनालाई सर्ने सम्भावना बढी हुन्छ। त्यसैले पेसेन्टभन्दा पनि हामी आफू धेरै सुरक्षित भएर बस्नुपर्छ कि अरू पेसेन्टलाई नसरोस्।
डाक्टर साहब, जस्तै
यो PPE किट लगाएर यो सब कुराहरू लगाएर हामी पेसेन्टलाई हेर्छौँ आफ्नो आफ्नो क्लिनिकमा।
व्यक्तिगत सुरक्षा सामग्रीहरू लगाएर चाहिँ बिरामीहरूले चाहिँ सेवा दिइराखेको छ, सेवाहरू चाहिँ रोकिएको छैन। र डाक्टर साहब, यस्तो यो निषेधाज्ञाको बेलामा चाहिँ नाक कान घाँटी रोग सम्बन्धी चाहिँ कस्तो कस्तो इमर्जेन्सी समस्याहरू बिरामीहरू लिएर आएको यहाँहरूले देखिराख्नु भएको छ?
छैन, अहिले खास गरेर धेरैजसो फोबिक वातावरण जस्तो पनि छ के। अब घाँटीमा खसखस गर्यो, मान्छेको मनमा डर भयो कि मलाई कोरोना भयो कि, त्यस्तै त्यस्तै लक्षणहरू भयो कि, त्यो शङ्काले पनि मान्छेहरू बढी आएको हुन्छन् कि क्लिनिकमा।
हजुर हजुर हजुर, घाँटीको खसखस मेटाउन जानै पर्यो विशेषज्ञ डाक्टर कहाँ?
अब हजुर हजुर
डाक्टर साहब, जस्तै अब भनौँ न, अब यहाँ त एउटा तपाईँ नाक कान घाँटी रोग सम्बन्धी विशेषज्ञ डाक्टर हुनुहुन्छ र हाम्रो जस्तो ठाउँमा तराईको क्षेत्रमा जहाँ धेरैजना पौडी खेल्ने गर्मी प्रदेशमा बस्नुहुन्छ, त्यहाँ चाहिँ कानको समस्या अलिक बढी नै मात्रामा आउने गर्छ र तपाईँले एउटा यो क्षेत्रमा काम गरिरहँदाखेरि कानका कस्ता कस्ता समस्याहरू चाहिँ बिरामीहरू लिएर आएको देखिराख्नु भएको छ?
हजुर हजुर। हाम्रो तराई रिजनमा धेरैजसो कान पाक्ने नै बढी छन् के। कान पाकेर धेरैजसो बच्चाहरूको ग्रुपमा अन्डर 10 अन्डर 12 इयर्सका बच्चाहरूको सङ्ख्या बढी छ।
डाक्टर साहब, जस्तै आजको कार्यक्रममा हामी तपाईँसँग चाहिँ यिनै कान पाक्नुका कारणहरू हामी जान्नेछौँ। कार्यक्रमको सुरुमा चाहिँ हामी तपाईँसँग एउटा अनुरोध गर्न चाहन्छौँ। जस्तै सबैलाई थाहा छ कानले सुन्ने काम गर्छ, यो बाहेक पनि कानको अन्य अन्य कामहरू छन्। हाम्रो कार्यक्रम सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले चाहिँ कानले सुन्ने काम बाहेक अरू के के काम छन् थोरै बताइदिनु होला डाक्टर साहब।
मेन कान हाम्रो कानले सुन्ने काम गर्छ। अनि योभन्दा पनि इम्पोर्टेन्ट कुरा हो कि मान्छेको ब्यालेन्स गर्छ के, हिँड्दाखेरि ब्यालेन्स, शरीरलाई ब्यालेन्स गर्ने काम गर्छ। जस्तै हिँड्दाखेरि बाटोमा ढल्ने, दाहिनेतिर देब्रेतिर या अगाडि पछाडि ढल्ने, यो सब ब्यालेन्स गर्ने हाम्रो कानमा एउटा यन्त्र हुन्छ जुन भेस्टिबुलर सिस्टम भन्छ होइन, कानमा, दुवै कानमा हुन्छ। त्यसले हाम्रो ब्यालेन्सलाई मेन्टेन गर्छ। त्यो बिग्रियो भने हामीलाई चक्कर आउने, हामी लड्ने, त्यस्तो समस्याहरू हुन्छ। त मेजर दुईटा काम हो, एउटा सुनाइ शक्ति प्रदान गर्ने र एउटा शरीरलाई ब्यालेन्स गरेर राख्ने हो। त्यही दुईटा मेन कारण।
डाक्टर साहब, अब चाहिँ हामी कानबाट पिप आउनुको चाहिँ के कारण होला? यो कानबाट पिप आउनु चाहिँ कस्तो समस्या होला डाक्टर साहब?
कानबाट पिप आउने खास गरेर बच्चाहरूमा बढी देखिन्छ। हाम्रो क्लिनिकमा मैले हेरेको धेरैजसो बच्चाहरूको सङ्ख्या बढी हुन्छ र धेरै जति पेसेन्टहरू आउँछन् त्यसमा धेरै सङ्ख्या कानकै हुन्छ। त्यो पनि एज ग्रुप जस्तै बच्चाहरूमा बढी हुन्छ। कान पाक्नु भनेको मेन कारण बच्चाहरूमा रुगाखोकी, यो बढी रुगाखोकीले गर्दा नै हो। अर्को कुराहरू जस्तै कानमा पानी पस्यो या कानमा चोट लाग्यो, यिनीहरू अर्को कारणहरू हुन्। मेन कारण नै बच्चाहरूको कान पाक्नु भनेको रुगाखोकीले गर्दा हो। यसमा हाम्रो आमाहरूको पनि रोल हुन्छ। जस्तै बच्चालाई दुध खुवाउँदाखेरि सुताएर दुध खुवाउनु, त्यो पनि एउटा कारण हो कान पाक्नु।
डाक्टर साहब, यो कान पाक्नु जुन समस्या छ यो प्राय गरेर कति प्रकारको हुँदो रहेछ डाक्टर साहब?
कान पाक्नु खास गरेर दुई किसिमको हुन्छ। जालीमा प्वाल पर्नु भनेको दुई किसिमको प्वाल हुन्छ। यो जालीमा प्वाल पर्नु कसरी पर्छ भन्नाले जस्तै मान्छेलाई रुगाखोकी लाग्यो, बच्चाहरूलाई रुगाखोकी लागेपछि कानको एउटा जुन नली हुन्छ जुन नाकको पछाडि खुल्ने गर्छ, जसलाई हामीले युस्टेचियन ट्युब भन्छौँ। अनि रुगाखोकी लाग्यो भने त्यो युस्टेचियन ट्युब बन्द भइहाल्छ। बन्द भयो भने कानमा पानी जम्मा हुन्छ र त्यसमा पछि गएर सङ्क्रमण पैदा भयो भने त्यो इन्फेक्सन त्यसमा भइहाल्छ। अनि इन्फेक्सनले गर्दाखेरि जालीमा प्वाल पर्छ। अनि प्वाल परिसकेपछि पिप आउन कानबाट सुरु गर्छ। र यो पिप आउनु भनेको नै कानको जालीमा प्वाल पर्नु भनेको हो। कानको जालीमा प्वाल दुई किसिमले हुन्छ कि दुई तरिका भन्नाले दुई किसिमको हुन्छ। एउटा जालीको बिचमा प्वाल पर्नु अनि एउटा जालीको साइड साइडमा प्वाल पर्नु। त्यो दुईटाको लक्षण बेग्लै बेग्लै अलिकति भिन्न भिन्न हुन्छ र उसको ट्रिटमेन्ट पनि अलगै हुन्छ। जस्तै जालीमा बिचमा प्वाल पर्यो भने पिप आउने बढी हुन्छ, खकार जस्तो यो हामीले थुक फाल्छौँ, खकार फाल्छौँ, त्यस्तो पिप बढी आउँछ, कम गनाउने खालको हुन्छ।
हजुर।
तर साइड साइडमा जुन प्वाल परेको हुन्छ त्यसमा पिप आउने कम हुन्छ, एकदम थोरै हुन्छ। केही बिरामीलाई थाहा पनि हुँदैन कि मेरो कानबाट पिप आउँछ कसै कसैलाई। तर त्यसले खतरा गर्ने सम्भावना बढी गर्छ क्या। त्यो कानको भित्रपट्टिको हड्डी खाने रोग जस्तो हुन्छ। बिस्तारै बिस्तारै त्यो हड्डी खाँदै गयो, खाँदै भित्रै भित्रैबाट हड्डी खाँदै गयो, कहिलेकाहीँ त्यो कीटाणु ब्रेनमा हाम्रो दिमागभित्र पस्यो भने मान्छेको जानको खतरा पनि हुन्छ। त्यसैले सेन्टर जुन बिचमा प्वाल परेको हुन्छ त्यसलाई हामीले सेफ भन्छौँ या डेन्जरस भन्दैन। र जुन साइड साइडमा प्वाल परेको हुन्छ त्यो डेन्जरस खालको हुन्छ, त्यो जानलेवा कहिलेकाहीँ हुन सक्छ। दुवैमा अपरेसन गर्ने हो, बिना अपरेसन गरिकन यो जाली टालिँदैन, जाली आफै हुँदैन पुरानो भयो भने।
हजुर। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर दिनेश शाह हुनुहुन्छ। तपाईँको कुनै पनि नाक कान घाँटी रोगसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र आजको कार्यक्रममा हामी कान सम्बन्धी डाक्टर साहबसँग चाहिँ चर्चा परिचर्चा गरिरहेका छौँ। र अब यतिखेर चाहिँ पुनः हामी डाक्टर साहबसँग प्रश्न एउटा यस्तो रहेको छ, जिज्ञासा। यो डाक्टर साहब, जुन कान पाक्ने जुन यहाँले कारणहरू बताइराख्नु भएको छ, जस्तै डाक्टर साहब बच्चाहरूमा र वयस्कहरूमा यो दुई वर्गमा कान पाक्नुको कारण एउटै नभएर के फरक फरक हुन्?
हजुर, कारण त लगभग एउटै हो, रुगाखोकीले गर्दा हो या चोट लागेर गर्दा हो। अब चोट भनेको बाहिरबाट झापड हान्दाखेरि या केहीमा लड्यो भने या कान कोट्याउँदाखेरि त्यो डन्टाले नै भित्र पसाइदियो भने जालीमा जसरी भए पनि प्वाल पर्नु पर्यो। प्वाल भयो भने त्यसमा बिस्तारै इन्फेक्सन हुने चान्सेस हुन्छ अनि पिप आउँछ। अनि रुगाखोकी, त्यसको साथसाथ रुगाखोकी हुनुपर्छ। रुगाखोकी भयो भने कानबाट पिप आउने, नुहाउँदाखेरि कानमा पानी पस्यो भने जालीमा प्वाल छ भने त्यो पछि पिपमा कन्भर्ट भइहाल्छ, पिप बनेर आउन सुरु गर्छ कि। त्यसैले यदि कसैको कान पाक्ने हुन्छ, पुरानो रोग हो भने त्यसले जहिले पनि रुगाखोकी चिसोबाट बच्नुपर्छ र कानमा पानी पस्न दिनु हुँदैन। कपडाहरू लगाएर या रुईको गाँठो बनाएर कानमा लगाएर नुहाउनु पर्छ अनि नुहाएपछि फेरि त्यसलाई निकालिदिने, त्यो एउटा बचाउ हो। अनि अन्तिममा त अब पुरानो रोग भइसकेको छ भने त अपरेसनै गर्नुपर्छ।
हजुर हजुर।
अब बिचवाला प्वाल छ भने सानो अपरेसन गर्ने, सानो अपरेसन गरेर साधारण एउटा जाली बनाएर टालिदियो भने भइहाल्छ। यदि साइड साइडमा प्वाल छ, त्यो डेन्जरस खाले छ भने त्यसलाई ठुलो अपरेसन, हड्डी काटेर अपरेसन गर्नुपर्छ, ठुलै अपरेसन गर्नुपर्छ।
डाक्टर साहब, जस्तै अब एउटा कुरा यहाँनिर के बुझ्न मन लाग्यो भने, जस्तै कसै कसैले चाहिँ कानबाट चाहिँ पिप आउने समस्या भइरहेको छ र केही दिनपछि पुनः आफै पनि ठिक हुन्छ।
हजुर,
यस्तो समस्या जसलाई छ, यदि समयमा उपचार गरिएन भने पछि गएर चाहिँ यसले कस्ता जटिलताहरू देखाउन थाल्छ?
हो। अब जस्तै कुनै मान्छेलाई आजबाट कान पाक्न सुरु गर्यो, त्यसलाई पहिला कहिले पनि कान पाकेको थिएन भन्नाले त्यो जालीमा प्वाल परेको नयाँ प्वाल हो, त्यो घाउ नयाँ भएको हो। हाम्रो शरीरमा कतै नयाँ घाउ भइदियो भने हामीले त्यसलाई हेरचाह गऱ्यो भने त्यो छिटो भरिहाल्छ, ठिक भइहाल्छ। तर त्यही घाउ यदि पुरानो भइसक्यो भने, चाहे हाम्रो शरीरको अरू भागमा होस् या कानमा होस्, त्यो जाली पुरिँदैन अनि पछि पर्मानेन्ट प्वाल नै देखिन्छ। अनि त्यस्तो अवस्थामा अपरेसनै गर्नुपर्छ, त्यसको अर्को विकल्प हुँदैन। त्यसैले कान पाकिरहेछ भने सुरुवाती 2-3 महिनाभित्रमा राम्रोसँग हेरविचार गरिदियो, औषधि गरिदियो, रुगाखोकीबाट बचिदियो, कानमा पानी पस्नबाट बचायो, त्यस्तो बचायो भने जाली सुक्खा भएर बिस्तारै आफै आफै हिल हुँदै गएर जाली आफै बनिहाल्छ। त्यसको लागि अपरेसन गर्नु जरुरी छैन, खालि हेरविचार मात्र गर्ने। तर त्यही पुरानो भइसकेपछि त्यो जाली कहिले पनि भरिँदैन, जति परहेज गरे पनि भर्दैन। अनि त्यस्तो अवस्थामा अपरेसनको अलावा अर्को विकल्प हुँदैन।
डाक्टर साहब, जस्तै अब यो जुन समस्या छ, यो पटक पटक कानबाट चाहिँ जुन पिप आइरहेको छ, यसले पछि गएर चाहिँ कानलाई चाहिँ बहिरोपन बनाउने जोखिम हुन्छ कि हुँदैन?
हजुर, हो, मान्छेको कानमा प्वाल परेको छ, कानबाट बिचबिचमा पिप आउने हुन्छ भने प्रत्येक दिन त्यसको सुनाइ शक्ति अलिअलि घट्दै गइराखेको हुन्छ। त्यो डेन्जरस खालेमा अलि सुनाइ शक्ति छिटो नै घट्छ र सेफ साइडको जुन प्वाल हुन्छ, बिचमा प्वाल हुन्छ, त्यस्तोमा बिस्तारै घट्छ, तर दुवैमा घट्छ, एउटामा छिटो एउटामा बिस्तारै। घट्न त दुवैमा घट्छ। त्यो पनि यदि सुक्खा छ, कानको जालीमा प्वाल छ तर सुक्खा छ भने फेरि त्यो घट्ने रेट, सुनाइ शक्तिको घट्ने रेट पनि एकदम थोरै हुन्छ। तर प्वाल छ र बिच बिचमा पिप आउने जाने आउने जाने छिटो छिटो भइरहन्छ भने सुनाइ शक्ति अलिक छिटो छिटो नै खराब हुन्छ। अनि बच्चा होस् या बुढा होस्, सबलाई यो समस्या सुनाइ शक्तिको हुने सम्भावना हुन्छ।
डाक्टर साहब, जस्तै अब यो यसको जुन कानको जुन यो अपरेसन एउटा गरिन्छ र यो बहिरोपन हटाउनलाई यो जाली फुटिसकेपछि गरिन्छ, यसको अपरेसन हाम्रो वीरगन्जमा सम्भव छ कि छैन?
वीरगन्जमा सम्भव छ। वीरगन्जमा चारैतिर भइराखेको हुन्छ, नाक कान घाँटीको डाक्टरले गर्नुहुन्छ। वीरगन्जमा धेरै पहिलादेखि नै यो भइरहेछ यो अपरेसन।
डाक्टर साहब, यो कतिको खर्चिलो छ र यो कतिको यहाँ गर्न सजिलो छ, यसका वातावरणहरू यहाँ छन् कि छैनन्, थोरै यसबारे पनि बताउनु होला।
खर्चिलो भन्नाले अब धेरै त छैन, अब जस्तै सरकारी भन्दा अलिकति प्राइभेटमा अलिकति बढी पैसा लाग्छ, तर सरकारीमा गयो भने थोरै पैसामा भइहाल्छ। देशमा दुई किसिमको जुन रोग बताएँ नि मैले, एउटा सेन्ट्रल पर्फोरेसन जस्तै जालीको बिचमा प्वाल पर्ने, अनि एउटा साइड साइडमा हुने। त बिचमा प्वाल परेको छ भने त्यसको साधारण अपरेसन, सानो अपरेसन हुन्छ, अनि पैसा थोरै लाग्छ, अनि अपरेसन गरेर त्यही दिन डिस्चार्ज पनि गर्न मिल्छ। तर अर्को जुन अपरेसन हुन्छ हड्डी काटेर, त्यसको लागि भर्ना गरेर 1-2 दिन राख्नुपर्छ र बेहोस गरेर ठुलो अपरेसन गर्नुपर्छ हड्डी काटेर। त्यसमा अलिकति पैसा बढी नै लाग्छ।
डाक्टर साहब, जस्तै अब यो कानबाट जुन पिप आउने समस्या छ, यो समस्या पछि गएर मस्तिष्कसम्म पुग्ने यसको कति असर रहेको अथवा कतिको चाहिँ जोखिम रहेको हुन्छ मस्तिष्कसम्म पुग्ने?
मस्तिष्कसम्म पुग्ने खास गरेर बच्चाहरूमा बढी देखिन्छ। त्यो पनि जुन अनसेफ रोग किसिमको रोग हुन्छ नि, डेन्जरस किसिमको, त्यसमा बढी देखिन्छ ब्रेनमा पुग्ने। किनभने बच्चाहरूमा र हाम्रोमा कानको हड्डी फरक हुन्छ। बच्चाहरूको कानको हड्डी कलिलो हुन्छ, नरम हुन्छ, रोगले त्यसलाई छिटो खाएर गलाउँछ। ठुलो मान्छेलाई यो रोग लाग्यो भने कानको हड्डी कडा हुन्छ, त्यसलाई खान गलाउन अलिकति समय लिन्छ। त्यसैले बच्चाहरूमा कम्प्लिकेसन हुने चान्सेस धेरै हुन्छ, ठुलो मान्छेमा कम्प्लिकेसन चान्सेस कम हुन्छ। तर हुने त दुवैमा हो।
हजुर।
खाँदै गयो भने ब्रेनमा जान्छ, ब्रेनमा गयो भने मान्छेलाई जान मार्ने सम्भावना पनि हुन्छ। त्यो
डाक्टर साहब, जस्तै अब भनौँ न, एउटा यहाँनिर के छ भने यो श्रवण शक्ति कम हुनुमा कानबाट पिप आउने समस्या चाहिँ अथवा भनौँ न जुन एउटा समस्या कानबाट पिप आउने र श्रवण शक्ति चाहिँ कम हुने चाहिँ यी समस्याहरू चाहिँ एकअर्कासँग कतिको सम्बन्धित छन्?
सबभन्दा पहिला त श्रवण शक्ति कम हुनु भनेको कानबाट सुनाइ शक्ति कम हुँदै जानु या अचानक कम भइहाल्नु। यसको एउटा मुख्य कारण कान पाक्नु पनि हो। तर खालि एउटा कान पाकेर सुनाइ शक्ति कम भइहाल्छ भनेर छैन, अर्को अर्को कारणहरू पनि हुन्छन् के। त अर्को कारणमा त जाली राम्रो हुन्छ, जालीमा प्वाल परेको हुँदैन, कानबाट पिप आएको हुँदैन, तैपनि मान्छेको सुनाइ शक्ति घट्दै जान्छ। अनि खास गरेर बुढेसकालमा त सुनाइ शक्ति लगभग सबको घट्छ। यो शरीर बिस्तारै बिस्तारै बुढो हुँदै गयो भने शरीरको पार्टहरूको इफिसियन्सी घट्दै जान्छ। त्यस्तै कानको जुन सुन्ने नस हुन्छ, नसा, त्यसको पनि एफिसियन्सी घट्छ। अनि घट्यो भने सुनाइ शक्ति कम भइहाल्छ। धेरै कारणहरू छन् कान सुनाइ कम हुने, तर पिप आउनु, कानमा कान पाक्नु त्यो एउटा मेजर कारण पनि हो।
डाक्टर साहब, जस्तै
त्यस्तो अवस्थामा जस्तै अब कान पाकिरहेछ भने, सुनाइ शक्ति एकदमै थोरै भइसकेको छ भने पछि अपरेसन गरेर पनि मान्छेले सोच्छ कि अपरेसन गरिदियो भने सुनाइ शक्ति राम्रो भइहाल्छ, नर्मल भइहाल्छ भनेर, त्यो हुँदैन।
हजुर।
जति लस भइसकेको छ त्यति गइसक्यो। अपरेसन गरेपछि पनि रिटर्न धेरै हुँदैन। खास गरेर जुन डेन्जरस किसिमको हुन्छ, हड्डी खाने रोग किसिमको, त्यसमा त हियरिङ गेन हुँदै हुँदैन अपरेसन गरेर। यो साधारण सानोवाला अपरेसन हुन्छ, त्यसमा हल्का फल्का हियरिङ इम्प्रुभमेन्ट हुन्छ, तर नर्मल जस्तो अरू मान्छेको जस्तो कान पाकेको छैन त्यस्तो हुँदैन, अलिकति कमजोरै रहन्छ।
डाक्टर साहब, जस्तै अहिले
अब पिप आइरहेछ भने कानको सुन्ने जुन नसा हुन्छ नि, त्यो पिपले त्यसमा ब्याक्टेरियाहरू हुन्छ, धेरै धेरै किसिमको केमिकलहरू हुन्छ, त्यो नसालाई असर गर्छ लङ टर्म इफेक्टमा। अनि एकचोटि नसा बिग्रियो भने सुनाइ शक्ति कुनै पनि कारणले आउँदैन।
डाक्टर साहब, जस्तै यो निषेधाज्ञाको बेलामा चाहिँ डाक्टर दिनेश शाह जो नाक कान घाँटी रोगको विशेषज्ञ हुनुहुन्छ, उहाँसँग चाहिँ कोही श्रोताहरूले सेवा लिन चाहनुभयो भने कहाँ भेट्न सक्नुहुन्छ उहाँहरूले तपाईँलाई?
अब म त कसरी भन्ने कि मेरो क्लिनिकमा आउनुहोस्, कुनै पनि इएनटीको डक्टरलाई देखाउन मिल्छ। अब इएनटीको डक्टर बजारमा धेरैजना बस्नुहुन्छ होइन, लगभग सबजना बसिराखेकै हो आफ्नो आफ्नो क्लिनिकमा या हस्पिटलमा, त्यहाँ गएर देखाए पनि हुन्छ क्या।
मान्छे डाक्टर साहब, अब यहाँनिर चाहिँ एउटा कुरा के बुझ्न मन लाग्यो भने जस्तै कानबाट जुन पिप आउने समस्याहरू छँदैछ, यसबाट बच्नलाई चाहिँ कस्ता कस्ता सावधानी अपनाउनु पर्ने हुन्छ?
हो, मेन कुरा यो हाम्रो समुदायमा यो कुरा एकदम जरुरी छ बुझ्नलाई। कान पाक्नु भनेको रुगाखोकीले गर्दा धेरै जसो हो क्या। जस्तै हाम्रो बच्चा जन्मियो भने हाम्रो गाउँघरका आमाहरू हुनुहुन्छ या हाम्रो तराईतिरका या जहाँ पनिको जहाँ एजुकेसन कमी छ त्यहाँ आमाहरूले सुतेर सुताएर दुध खुवाउनुहुन्छ।
हजुर।
सुतेर सुताएर बच्चालाई दुध खुवायो भने मुखभित्रैबाट त्यो दुध हाम्रो कानभित्र जान्छ। कानभित्र त्यो दुध गयो भने त्यसमा इन्फेक्सन हुने चान्सेस हुन्छ। इन्फेक्सन भयो भने कान फेरि पाक्न सुरु हुन्छ। अर्को कुरा कि कानमा इन्फेक्सन भयो, कान पाक्न सुरु गर्यो भने ल देखाउला, 2-4 दिनपछि यो काम गरेर डक्टरलाई गएर देखाउला, गर्दै गर्दै टाल्दै टाल्दै त्यो समय नागिहाल्छ अनि पछि औषधि गरे पनि त्यो ठिक हुँदैन। त्यसैले कान पाक्नुबाट बचाउनलाई मेन हो रुगाखोकी चिसोबाट बच्ने, कानमा धेरैजसो पानी पस्न नदिने, कानलाई जहिले पनि कोट्याउने होइन। कसै कसैको बानी हुन्छ चाबीले या प्वाखले या यो काठको यो लामो डन्ठीले कानमा कोट्याइराख्ने।
हजुर।
त्यो बानी छोड्नुपर्छ र रुगाखोकी लाग्यो भने तुरुन्तै औषधि खाइहाल्नुपर्छ क्या, या हेरविचार आफूलाई प्रोटेक्सन गर्नुपर्छ रुगाखोकीबाट। त्यस्तो भयो भने कान पाक्ने सम्भावना कम हुन्छ। र जुन मान्छेको अलरेडी कान पाकिरहेछ धेरै पहिलादेखि, त्यस्तो मान्छेले जस्तै रुगाखोकीबाट बच्ने र कानमा पानी पस्न नदिने, पोखरीहरूमा ननुहाउने, नदीमा गएर खोलाहरूमा ननुहाउने, घरमा नुहाउने, नुहाउँदाखेरि कानमा कपडा हालेर या रुई हालेर नुहाउने, त्यो सब विचार गर्नुपर्छ। अनि मौसमहरूबाट बच्ने, फ्रिजको कुराहरू खायो भने रुगाखोकी हुने सम्भावना हुन्छ, त्यो सबबाट बच्नुपर्छ।
डाक्टर साहब, कहिलेकाहीँ चाहिँ बाटो बाटोमा गाउँठाउँको जुन गल्लीमा चाहिँ कहिलेकाहीँ चाहिँ काने गुजी सफा गर्ने मान्छे कराउँदै हिँड्ने हुनुहुन्छ कि काने गुजी निकालिन्छ र त्यस्तो प्रविधि कुनै हुँदैन खासै, र त्यहाँबाट एउटा भनौँ न कहिलेकाहीँ जोखिम पनि आउने गर्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
खास गरेर हाम्रो गाउँतिर देखि यो हेरिन्छ, बाहिरका मान्छेहरू बक्सामा के के लिएर आउँछन् अनि कानबाट कानीगुजी या फोहोरहरू निकाल्छन्। अब कुनै पनि मान्छेको कानमा फोहोरहरू कानीगुजी बस्यो भने त त्यसलाई निकाल्नै पर्छ, कुनै उपाय छैन। तर एउटा स्किल्ड मान्छेले निकाल्यो, एउटा अनस्किल्ड मान्छेले निकालिरहेछ भने फरक पर्छ क्या। निकाल्दाखेरि निस्क्यो भने जालीहरूमा केही भएन भने त राम्रै भयो, निस्किहाल्यो। तर कहिलेकाहीँ निकाल्दा निकाल्दै जालीमा प्वाल पर्ने सम्भावना हुन्छ। त्यस्तो स्थितिमा फेरि पछि जालीमा प्वाल पर्यो, भरेन भने पछि कान पाक्न समस्याहरू आउँछ कि। त्यसैले स्किल्ड मान्छेले निकाल्यो भने सम्भावना धेरै नै कम हुन्छ।
डाक्टर साहब, अब यी कुराहरू जुन हामीले गऱ्यौँ यो त थियो कान सम्बन्धी।
त्योभन्दा हजुर
थोरै चाहिँ हाम्रो श्रोताहरूको माग अनुसार चाहिँ थोरै डाक्टर साहबसँग चाहिँ टन्सिलको बारेमा पनि बुझिदिनु होला भन्नुभएको छ। यो टन्सिलको समस्या चाहिँ कस्तो खाले समस्या हो डाक्टर साहब?
हजुर हजुर टन्सिल भनेको हाम्रो शरीरको एउटा भाग हो। हाम्रो मुखभित्र जस्तै त्यो हाम्रो भोजपुरी भाषामा लिबलिबी भन्छौँ या नेपाली भाषामा रुद्रघन्टी भन्छौँ। त्यसको दुवै साइडमा आलु जस्तो गोलो टन्सिल हो।
हजुर
दुईटा हुन्छ मुखमा टन्सिल, त अरू पनि हुन्छन् तर त्यो टन्सिल दुईटा हुन्छ त्यो रुद्रघन्टीको साइड साइडमा।
डाक्टर साहब, यो जुन टन्सिल छ यसको शरीरमा कुनै भूमिका रहेको हुन्छ कि हुँदैन?
भूमिका हुन्छ। जस्तै बच्चा जन्म्यो भने 2 सालसम्म यसले शरीरलाई इम्युनिटी प्रदान गर्छ। 2 सालसम्म शरीरलाई इम्युनिटी कुनै कुनै रोगबाट लड्नबाट यसलाई इम्युनिटी दिइराखेको हुन्छ कि रोगलाई, शरीरलाई इम्युनिटी दिइराखेको हुन्छ। तर 2 सालपछि त्यो इम्युनिटी दिँदैन, त्यसको काम अब शरीरको अरू पार्टले दिन सुरु गर्छ। त्यसैले त्यो निष्क्रिय भइहाल्छ। निष्क्रिय भएर बिस्तारै बिस्तारै सुकेर सानो भएर बसिराखेको हुन्छ। तर त्यसैमा कसै कसैलाई जस्तै रुगाखोकी लाग्यो या घाँटीमा फेरिन्जाइटिस भन्छ, फेरिन्जाइटिसहरू भयो भने त्यो नजिकैको टन्सिल हुन्छ, त्यसमा सङ्क्रमण भयो भने टन्सिलाइटिस गर्छ, टन्सिलको इन्फेक्सन गर्छ। अनि टन्सिलमा पनि सुरु सुरुमा पहिलोचोटि भइरहेछ भने राम्रोसँग फुल डोज औषधि गरिदियो भने त्यो पनि सधैँभरको लागि लगभग हराएर जान्छ, निको भइहाल्छ। अब देखाएन या औषधि राम्रोसँग खाएन भने त्यो बेलाको लागि त ठिक भइहाल्छ, तर पछि फेरि हुने सम्भावना हुन्छ। अनि पछि फेरि रिपिटेडली भइराखेको हुन्छ भने त्यो पछि औषधिले पनि हुँदैन, फेरि कान जस्तै हो त्यो। सुरुमा औषधि राम्रोसँग गरिदियो, पुरै डोज डाक्टरको सल्लाह अनुसार पुरै डोज गरिदियो भने फेरि आउने चान्सेस धेरै कम हुन्छ। तर सल्लाह लिएन र औषधि पनि राम्रोसँग खुवाएन, फुल डोज खुवाएन भने त्यो बेलाको लागि त ठिक भइहाल्छ, पछि फेरि हुने सम्भावना हुन्छ। अनि बार बार भइराखेको हुन्छ भने फेरि त्यसलाई औषधिले कहिले पनि हुँदैन, त्यसलाई फेरि अपरेसन गर्नुपर्छ। यो टन्सिल भनेको यसमा पनि खास गरेर धेरैजसो बच्चाहरूमा बढी देखिन्छ, ठुलो मान्छेमा अलिकति कम देखिन्छ। बच्चाहरूमा देखियो भने कहिलेकाहीँ अब रिकरेन्ट भइराखेको हुन्छ अनि औषधिले छुँदैन, अनि त्यो कहिलेकाहीँ इन्फेक्सन एउटा एक किसिमको इन्फेक्सन हुन्छ जो मुटुमा र किडनीमा पनि असर पर्ने सम्भावना हुन्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र अब यतिखेर भने कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको।
त्यस्तो स्थिति यदि बार बार भइरहेछ भने अपरेसन गरेर नै फालिदिनु बेस।
सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4.
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने।
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने।
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने।
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
हामी किन बिरामी हुन्छौँ?
हामी कसरी बिरामी हुनबाट बच्ने?
के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बच्ने उपायहरू मिलोस्?
यदि त्यसो हो भने आफ्नो बिजी सेड्युलबाट केही समय निकाल्नुहोस्।
अब हरेक दिन रेडियो सान्भीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डक्टर्स क्लिनिक, जहाँ तपाईँले आआफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ।
समस्या राख्नका लागि सम्पर्क number 051 530 154। Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Nino's Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur Bara. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
Admission open in +2 Management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफंक्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset. National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको,
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्यपुस्तक कलेजले नै प्रदान गर्दै आएको,
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kavi Shiromani Tol, Inner Bypass, Birgunj. Phone number 051 4172 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको,
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11, वीरगञ्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 9855026705 र 9855028388।
Radio Saanvi 96.4.
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा। यो छोटो व्यापारिक विश्रामपछि आजको कार्यक्रममा हामीसँग वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर दिनेश शाहज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँले पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँले छोटो व्यापारिक विश्रामपछि।
हजुर, फेरि धन्यवाद हजुरलाई।
डाक्टर साहब, जस्तै कि हामीले टन्सिलाइटिसको बारेमा कुरा गरिरहेका थियौँ र यहाँले पनि टन्सिलको बारेमा चाहिँ यसका महत्त्वका कुराहरू, शरीरमा हुँदाखेरि बालककालमा चाहिँ यसको महत्त्वका कुराहरू पनि बताउनु भयो। अब डाक्टर साहब, यो टन्सिलको समस्या भइसकेपछि कसैले चाहिँ एउटा लक्षण देखाउने र कसैलेमा चाहिँ लक्षण नहुने पनि कुनै कुनै बेला देखिन्छ। खासमा यो टन्सिलको समस्या आउँदाखेरि कस्ता कस्ता लक्षणहरू शरीरमा देखाउन सक्छ?
टन्सिलमा इन्फेक्सन भयो भने तपाईँलाई जस्तै ज्वरो आउने, घाँटी दुख्ने, निल्दाखेरि दुखिराख्ने, अनि कहिलेकाहीँ सास लिन गाह्रो हुने, ठुलो भएर सासको नली साइडतिर गयो भने सासको नलीको स्पेस कम भयो भने सास लिन पनि गाह्रो हुने हुन्छ। मेन हो ज्वरो र घाँटी दुख्नु। अनि ज्वरो पनि अलिकति धेरै 102 103 जति ज्वरो आउँछ र खाना यसै 24 घन्टा दुखिराख्ने, खाना मिल्यो भने अझ बढी दुख्ने, खाना मिल्न गाह्रो, अनि घाँटी साइडमा बाहिरबाट डल्लो डल्लो आउनु, त्यो टन्सिलको सिम्टम्सहरू हो। कसै कसैलाई अब जस्तै जोर्नीहरू दुख्ने, त्यसको साथसाथ पेट दुख्ने या मुटु ढकढक ढकढक गर्ने, होइन, मुटुको चाल बढ्ने, त्यो पनि समस्याहरू आउँछ कसै कसैमा।
डाक्टर साहब, भनाइको अर्थ यसको जटिलताहरू पनि कहिलेकाहीँ देखा पर्छ।
हजुर,
यसको जटिलताहरू भयो भने कहिलेकाहीँ मुटुमा र कहिलेकाहीँ चाहिँ अन्य अन्य ठाउँ पनि देख्न सक्छ।
यो जस्तै एक किसिमको पहिला त यो बढी हुन्थ्यो, त्यो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस भन्ने एउटा ब्याक्टेरियाको सङ्क्रमण हुन्थ्यो।
हजुर।
आजकल त्यो कम भइसकेको छ। पहिला हुँदाखेरि त्यो बच्चाहरूमा बढी हुन्थ्यो, मुटुको समस्या, त्यसले गर्दा मुटुको समस्या या किडनीहरूको समस्या या जोर्नीहरूको समस्या हुन्थ्यो। त्यसैले भनिन्छ कि यदि टन्सिल लामो समयदेखि छ, बच्चाहरूमा बढी भइरहेछ भने त्यसलाई राम्रोसँग उपचार गराउनु पर्छ। यदि भएन भने अपरेसन गराइदिनु नै बेस हुन्छ।
डाक्टर साहब, जस्तै तपाईँको ओपिडीमा अथवा तपाईँको अस्पतालमा तपाईँसँग बिरामीहरूले टन्सिलको समस्या लिएर आउँदाखेरि तपाईँले चाहिँ त्यो टन्सिलको समस्याले कसरी निको गर्नुहुन्छ र कसरी चाहिँ टन्सिलबाट बच्ने के के सल्लाह दिनुहुन्छ यहाँले?
यी पछि हजुर हजुर, पहिला त अब टन्सिलको समस्या लिएर आयो भने हामीले हिस्ट्री लिँदाखेरि हामीलाई थाहा भइहाल्छ कि यो पुरानो हो कि नयाँ हो। पुरानो भए पनि कति कति फ्रिक्वेन्टली यो टन्सिलको सङ्क्रमण बढिरहन्छ त्यो थाहा हुन्छ, होइन। अनि त्यो अनुसार हामीले अब एन्टिबायोटिक दिन्छौँ र त्यसको सपोर्टिभ अरू अरू औषधि दिन्छौँ। अनि त्यसको सर्टेन डोज दिएपछि त्यो बिस्तारै निको भइहाल्छ। अनि त्यसको साथसाथ मुखहरू बार्ने, जस्तै रुगाखोकीबाट बच्ने, चिसो खानेकुराहरू नखाने, तातो पानीमा गलगला गर्ने या औषधि मिलाएर गलगला गर्ने, ब्रसिङहरू राम्रोसँग, ब्रस राम्रोसँग गर्ने भन्नाले मुखको हाइजिन राम्रोसँग मेन्टेन गरेर राख्ने, खानामा धेरै चिलो चाप्लोहरू बढी नखाने, पानी बढी खाने, झोल पदार्थहरू, यिनीहरू हो। त्यो रोग यदि पुरानो, हजुर, पुरानो भइसकेपछि त्यो गाह्रो भइहाल्छ।
डाक्टर साहब,
केही दिनको लागि त औषधि खायो भने ठिक हुन्छ, तर पछि फेरि फेरि यो बल्झिरहन्छ। अनि त्यस्तो अवस्थामा या कुनै कम्प्लिकेसन हुनेवाला समस्याहरू देखियो भने त्यस्तो अवस्थामा हामीले अपरेसन गर्नुपर्छ। अनि अपरेसन गरेर दुवै निकालिदियो भने यो समस्या गइहाल्छ।
डाक्टर डाक्टर साहब, जस्तै अब हामी रेडियोको कार्यक्रममा हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला त म कानको समस्याको बारेमै बढी भन्छु, किनभने अब मैले हेरेको सबभन्दा बढी समस्या कानकै हो बच्चाहरूमा खास गरेर। त्यसैले प्रत्येक आमालाई म आग्रह गर्छु कि आफ्नो बालबालिकालाई दुध खुवाउँदाखेरि जहिले पनि काखमा लिएर खुवाउने, अलि मेहनत गर्नुपर्छ। राति अब अलिकति मन लाग्दैन कि बसेर खुवाउने, सुतेर खुवाइदिनुहुन्छ, त्यो नगर्नु होला। जहिले पनि राति होस् या दिन होस् बसेर बच्चालाई काखमा लिएर दुध खुवाउनु पर्छ। दुध खुवाइसकेपछि काँधमा राखेर अलिअलि थपथपाइदियो, ढकार निकालिदियो भने अलिक सेफ हुन्छ, हैन। अर्को कुरा बच्चाहरूमा रुगाखोकीको समस्याहरू भइरहन्छ। रुगाखोकी भयो भने घरमा औषधिहरू राखिराख्नुपर्छ। सबभन्दा पहिला त परहेजै गर्ने हो, घाममा धेरै खेल्न नदिने, पानी धेरै खेल्न नदिने, हैन, तिनीहरूबाट बचाउनु पर्यो। फ्रिजको कुराहरू खान नदिने बढी, यो सब विचार गर्नुपर्छ। रुगाखोकी भयो भने औषधि सुरु गरिदियो भने ठिक रहन्छ। अनि कसै कसैलाई कान पाकिरहेछ, नयाँ नयाँ हो, विदिन अ मन्थ 2 मन्थको भित्र पाकिरहेछ भने औषधि गर्ने, कानमा पानी पस्न नदिने, रुगाखोकीबाट बचाउने, यी परहेजहरू गर्नुपर्छ। र जुन बच्चाको पुरानोदेखि कान पाकिरहेछ त्यो बच्चालाई जस्तै खोलामा जान नदिने नुहाउनलाई, पोखरीहरूमा, किनभने त्यसमा त पानी फ्रेस हुँदैन नि त, धेरै किसिमको कीटाणुहरू त्यो पानीमा मिसिएको हुन्छ, माटोहरू हुन्छ, त्यो कानमा गयो भने इन्फेक्सन गर्छ, पाक्न सुरु गर्छ। कान पाक्यो भने एकचोटि डक्टरलाई अवश्य हेराउनु पर्छ कि त्यो कुन किसिमको हो, खराब एउटा मान्छेको जान लिने खालको हो कि जान नलिने खालको हो। हुन त दुवै बच्चाहरूमा डेन्जर नै हो, तर खास गरेर जान लिनेवाला खालको प्वाल यदि छ भने त्यसको रोकथाम उपचार छिटो गर्नुपर्छ, किनभने बच्चाहरूमा कम्प्लिकेसन हुने सम्भावनाहरू बढेको हुन्छ क्या। त्यसैले त्यो कुन किसिमको प्वाल हो त्यो थाहा पाइराख्नुपर्छ, त्यसको उपचार के हो त्यो डाक्टरले बताउँछ, त्यो सल्लाह लिइराख्नुपर्छ। यही भन्न चाहन्छु म आफ्नो समाजहरूलाई।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर दिनेश शाहज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सिनुसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।